नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ। समसामयिक विषय कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ आयुर्वेद विज्ञ, कृषि विज्ञ डाक्टर हिरा लाल भुजेल सर। नमस्कार हजुर, के छ, आरामै हुनुहुन्छ?
हस् नमस्कार, धन्यवाद हजुर।
चटक्क पर्नुभएको छ।
ठिकै छ।
आज भ्यालेन्टाइन डे होइन, के मनाउन जान लाग्नुभयो कि हजुर?
होइन, अब हामी त 60 वर्ष मान्छे के मनाउने हो, युवाहरू मनाउँछन्, त्यसमा विरोध छैन।
तर अहिले त झन् 60-70 पुगेपछि झन् साह्रो डेटिङ जाने भेटिङ जाने हुन्छ नि त।
मनाउने गर्छन्, गर्ने गर्छन्, स्वतन्त्र त्यही हो।
यहाँ चाहिँ जानुहुन्न। जब जनताको आर्थिक उन्नति जनता माथि उठ्दैन तबसम्म नेता उठ्नु हुँदैन, राइट?
हो हो, जनता धनी बनाउनु पर्यो।
तल हुनुहुन्छ। अब हर्क साम्पाङले भन्नुभएको छ, जब जनता हाँस्दैन तबसम्म नेतालाई हाँस्ने अधिकार छैन, जब जनता धनी हुँदैन तबसम्म नेतालाई धनी हुने अधिकार छैन भन्नुभएको छ। यो भन्नाले चाहिँ कसरी लिन्छ हर्क साम्पाङको भन्नाले?
सुन्नु न, हर्क साम्पाङको र मेरो जुन विचार चाहिँ ठ्याक्कै मिल्ने हो। कुरो बुझ्नुभयो? एउटा जनजातिको छोरो पनि हो, अर्ग्यानिक मान्छे पनि हो, ऊ सोझो मान्छे नै हो, ऊ स्टेट मान्छे हो, उसले भ्रष्टाचार गर्दैन, उसले भ्रष्टाचार गर्दैन। म आशा र भरोसा गर्छु त्यो मान्छेलाई संसदमा पठाउनुपर्छ। मेरो हर्क साम्पाङसँग प्रत्यक्ष भेटघाट पनि भएको छैन, एकचोटि फोन भएको थियो। हर्क साम्पाङले सायद अब मलाई चिनेन पनि होला, होइन, मैले पनि उसलाई गहिरो रूपमा चिनिनँ पनि होला। म त पार्टी नै एकता गर्न चाहिँ खोज्थेँ हर्क साम्पाङसँग। मैले उहाँ त्यसको एकजना भाइसँग कुरा नि गरेको, तर उहाँले खासै वास्ता गर्नु भएन, म पनि वास्ता गरिनँ है। भएको चाहिँ यही नै हो।
ए भनेपछि हर्क साम्पाङसँग पार्टी एकता गरेको भए तपाईँ पनि चुनावमा जानुहुन्थ्यो।
हो हो हो, म जान्थेँ, सहयोग गर्थेँ, अहिले नि गर्छु, म अहिले नि गर्छु।
भनेपछि अहिले पनि नैतिक रूपमा उहाँलाई सहयोग गरिराख्नु भएको छ, पार्टी एकता नभए तापनि।
हो, होइन, मलाई त सर मेरो कुरा क्लियर छ, मेरो कुरा क्लियर छ। म बाहुनको झोलै बोक्दिनँ, म बाहुनको झोला बोक्दिनँ, मेरो कुरा क्लियर छ।
हिजोसम्म बोकेर, हिजोसम्म त्यही प्रचण्डको त्यही उसको के भन्छ बाबुराम भट्टराईको बोकेर हिँड्नुभयो, केपी ओलीको बोकेर हिँड्नुभयो,
बोक्दा बोक्नु ए सर बोकेको भनेको ऊ त्यो तस्बिर छ, ऊ डाक्टर बाबुराम भट्टराई ऊ त्यो हेर्नुहोस् न, ऊ त्यति ऊ देख्नुभयो ऊ।
अनि त्यत्रो बोकेर हिँड्नुभयो, अब अहिले बोक्दिनँ भनेर हुन्छ?
अब तपाईँ हो हिँडे सर, यहाँ त्यही त बुझिनँ बोक्दिनँ भने के रहेछ भने 31 वर्ष कम्युनिस्टको झोला बोकी, लास्टमा त म त कम्युनिस्ट नै पो होइन रहेछ, थाहै पाएँ।
ए बुझ्नुभयो, कम्युनिस्टै होइन रहेछ। ए थाहा नपाइ बोक्नुभयो। अब उसो भएदेखि अहिले अहिले अहिले
अनि के थाहा पाएँ, यस्तो हो नि कुरा हजुर, झुक्क्यायो के भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थे। ओहो यो नेता पो ठिक रहेछ भन्ने लाग्यो। दस्तावेजहरू त्यही छ, कति राम्रो राम्रो कुरा छन् पञ्चायती कालमा पो हजुर। त्यसरी घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर गीत गाएर गाउँ गाउँ बस्ती बस्ती हजुर। राम्रो सुरुवाल पनि लाउन पाइँदैन थियो, खुट्टा खाली, त्यसरी गाउँ गाउँ बस्ती बस्ती उठाएर हिँडेको मान्छे हजुर म। त्यसै भएर मलाई राष्ट्रिय जनकलाकारको सम्मान दिएको हजुर, होइन?
भनेपछि अहिले मैले यहाँ राखेँ। उसो भएदेखि अहिले जति पनि माओवादी जिन्दाबाद, एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद, रासोपा जिन्दाबाद इत्यादि जिन्दाबाद भन् झोला बोकेर हिँडेछन्, उनीहरू पनि नबुझेर हो।
ओ नबुझेर 31 वर्ष बुझिनँ।
तपाईँ जस्तो मान्छेले 30 वर्षसम्म बुझ्नु भएन सर, 31 वर्ष लागेछ तपाईँ जस्तो मान्छेले बुझ्नु।
अनि त्यो सबै बुझिसकेपछि बरु राजा महेन्द्र कम्युनिस्ट रहेछ।
ए राजा महेन्द्र कम्युनिस्ट, ए राज संस्थै कम्युनिस्ट,
राजा महेन्द्र चाहिँ क्या कम्युनिस्ट।
ए महेन्द्र चाहिँ कम्युनिस्ट।
अनि उसले के गरेछन् भने बुझ्दै गयो नि त, यो चितवनको बस्ती छ नि राजा महेन्द्रले बसाले, त्यो सीमा सीमामा सेनाका मान्छेहरू लगेर सीमा सुरक्षा गर्दा त्यहाँ मौजा दिएर होइन राखेको राजा महेन्द्रले रहेछ। बागमती दुन भनेर त्यो अफिस अहिले पनि छँदैछ मकवानपुरमा, बागमती दुन खोलेर चितवनको गरिब जनतालाई धनी बनाएको। आज चितवन कहाँ छ भन्नुहोस् त? दूरदर्शी नेता त राजा महेन्द्र हो। यो कुरा कसैले पनि नकार्न सक्दैन, कसैले पनि नकार्न सक्दैन, बुझ्नुभयो? छुवाछुत थियो, विभेद थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, यो हत्तपत्त जाँदैन। तर राजा महेन्द्र चाहिँ कम्युनिस्ट हुन्। राजा महेन्द्र कम्युनिस्ट कसरी हुन् थाहा छ? यहाँबाट नेपालबाट कम्युनिस्टका नेताहरू चाहिँ चाइनामा गए, माओ सेतुङले भनेको होइन, मभन्दा कम्युनिस्ट त उही नेपालमा छन् नि राजा महेन्द्र भनेर भनेको हेर्नुहोस्।
ए भनेपछि कम्युनिस्ट हुनको लागिलाई देश र जनताको लागि विकास गर्नु पर्यो, सर्वहाराको व्यक्ति हुनु पर्यो।
हो, सर्वहारा तपाईँको नेपालमा के हुनुपर्छ थाहा छ? अब यहाँ भ्रष्टाचार भइसक्यो, हिजो अस्तिदेखि नै जब नाम नोमिनेसन भयो त्यो दिनदेखि भ्रष्टाचार भइसक्यो। किन?
किन?
तपाईँको म सिन्धुपाल्चोक गएको थिएँ कि त्यो दिनमा, तपाईँको म चाहिँ आफ्नो व्यक्तिगत काम लिएर गएको, कहीँ गएको होइन है हजुर, व्यक्तिगत काम लिएर गएको। 200 भन्दा बेसी त बस थिएँ, बस त्यो बस त्यसै गएन नि, त्यसको भाडा दिनु पऱ्यो नि, त्यसको भाडा पनि दिनु पऱ्यो, ती गएका मान्छेलाई मासु भात खान पनि दिनु पऱ्यो, झन्डा बोक्नेलाई है।
ए बस।
अब त्यसरी चाहिँ त्यो नेताले त्यो पैसा भोलि त कमाउनु पर्छ, भोलि त चाहिँ तपाईँको के गरी कमाउने होइन?
पर्यो।
अब एउटा बसको केही नभए पनि 30-40 हजार भाडा त दिनु पऱ्यो नि, नजिकै भयो क्या, ओल्लो टोल पल्लो टोलबाट ल्याउँदा 40 हजार भाडा दिनु पऱ्यो, त्यस्तै खाना दिनु पऱ्यो होइन?
पर्यो। पल्लो। पर्यो।
अब त्यो त भ्रष्टाचार हो नि, भ्रष्टाचार हो कि भन्नुहोस् त। त्यस्तै अब ग्यास सर्टेज छैन, ग्यास किन यो गरेर थाहा छ?
छैन।
यो चोर नेताहरूले त्यो ग्यासको फ्याक्ट्रीसँग कमिसन लिइसक्यो, चन्दा लिइसक्यो, तेल फ्याक्ट्रीसँग चन्दा लिइसक्यो है। नेताको त दसैँ हो चुनाव, दसैँ मारा मार पैसा कमाउँछ।
दसैँ। ए पैसा कमाउने धन्दा।
तपाईँले भनेको खर्च हुन्छ भनेर त्यो सबै ठुल्ठुला फ्याक्ट्री हिजोदेखि दिँदै आएको फ्याक्ट्री छ नि, त्यो फ्याक्ट्रीहरू उद्योगपतिहरूले चन्दा दिन्छ, त्यो चन्दा ल्याप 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 राख्ने, अनि चुनावमा खर्च गर्ने, अनि बाँकी कमाउने होइन, अनि कार्यकर्तालाई परिचालन गर्ने। धन डन गनको चुनाव हो यो। धन डन गनको चुनाव कहिल्यै नेपाली जनतालाई स्वीकार्य छैन।
के छ अब चुनाव आइसकेको छ, 18-19 दिन मात्रै बाँकी छ। माहौल के छ, कतिको यहाँलाई चुनाव भोट माग्न आइराख्नु भएको छ?
अब संसदीय व्यवस्थाको तपाईँको सुन्दरता भनेको निर्वाचन हो। निर्वाचन हुनुपर्ने 84मा हुन्छ, 82मा। राष्ट्रिय झन्डा गर्लफ्रेन्ड बाँधेर सिंहदरबार जलेको छ, झोला बोकेका विद्यार्थीहरू गोली हानेर मारिएको छ होइन। अब संविधान यही छ। अब यो संविधानले गराएको निर्वाचनले हुने चाहिँ के हो कि हजुर क्या? यच्छे प्रश्न यो हो क्या, जनताले पाउने के?
हुने के हुनु र अब देशले निकास पाउँछ, जनताले विकास पाउँछ, देशमा विकास हुन्छ।
ठिक छ, ठिक छ, चुनाव चुनावै हो, संसदीय व्यवस्थामा चुनावै हो। तर जेनजी आन्दोलनले गरेको जुन यो अन्तरिम सरकारको त अन्तरिम संविधान त आएन नि, अन्तरिम संविधान आयो त
त्यो अन्तरिम संविधानले चुनाव गराउँदैछ।
कहाँ? अन्तरिम यो अन्तरिम सरकार पनि होइन, अन्तरिम सरकार पनि होइन यो सरकार चाहिँ तपाईँको वैधानिक सरकार थिएन क्या
अन्तरिम सरकारले के हो त? वैधानिक सरकार थिएन भनेदेखि अब यो गरेको चुनावले वैधानिकता पाउला त?
हो। यो आवश्यकताले भयो, आवश्यकताले भयो होइन, परिस्थिति आवश्यकताले भयो।
हो त्यो भन्नु त। अवस्था परिस्थिति र देशको माग अनुसार भयो,
अब बङ्गलादेशमा भर्खर हिजो अस्ति भर्खर चुनाव भयो नि होइन, ती जेनजीहरूले को उसले त जम्मा 6वटा सिट मात्रै जित्यो नि हजुर, है हो कि भन्नु त
भर्खर चुनाव भयो। हो।
होइन।
अब के छ त अब यहाँनिर जेनजीको टिम, जेनजी भन्न साथै अब अहिले के सोचिन्छ रासोपालाई देखिएको छ। जेनजी भन्न नै रासोपा भनेको जस्तो अवस्था छ यहाँनिर। म हो जेनजी, जेनजी के हो त भन्दा रासोपा। अब रासोपाको सिट कस्तो आउला त?
यस्तो हो नि, यस्तो हो, जताततै सामाजिक सञ्जालमा यत्र तत्र मोबाइल खोल्यो कि घन्टी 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 भन्छन् है। उतातिर अहिले यत्रो निर्वाचन क्षेत्र छ, 165 स्थानमा निर्वाचन हुँदैछ।
स्थानमा
अब झापा 5 र सर्लाही 4 को मात्रै हाई हाई छ, नाम आउँछ, अरू जिल्लाको नामै आउँदैन।
हाई हाई छ, नाम आउँछ,
दोलखाको यी काठमाडौँको पनि सुन्दिनँ हौ हजुर। अब 20-21 दिन बाँकी छ, छैन है,
सुनिँदैन। 20-21 दिन कहाँ छ र? आज भनेको भए लगभग 17-18 दिन छ, 18 दिन भयो, 18 दिन बाँकी छ।
17-18 दिन बाँकी छ। 18 दिन भनेको खोइ काहीँ चाहीँ चुइँ केही छैन है। यो निर्वाचनप्रति मेरो बुझाइ चाहिँ हजुरको यो देशलाई डेभलप गर्न चाहने विज्ञ विद्वान मान्छेहरू 11 जना मन्त्रीमण्डल बसेर 84मा चुनाव गराएको भए म खुसी हुन्थेँ कि हजुर। 33 अरब रुपियाँ पैसा खर्च गरेर जनताले पाउने चाहिँ के? यत्रो यत्रो आलु पाउँछ अब जनताले है, आलु त्यो पनि अब पानी चरेको आलु पाउँछ, जनताले केही पाउँदैन,
केही पाउँदैन।
के पनि पाउँदैन।
जनताले देशको एउटा नेतृत्व गर्ने सक्षम व्यक्ति चुनेर पठाउँछन्, त्यही पाउँछन् भनेर।
अनि त्यो त 84मा गर्दा हुन्थ्यो नि। 33 अरब रुपियाँ पैसा खर्च गर्नुभन्दा विज्ञ 11 जनाको मन्त्रीमण्डलको टिम बनाएर विज्ञ विज्ञ विद्वान विद्वान, कृषिको विद्वान, स्वास्थ्यको विद्वान, होइन, पर्यटक परराष्ट्रको विद्वान, होइन, तपाईँको यो उद्योगको विद्वान, होइन, देशमा है
विद्वान हो देशमा परेर हो त्यस्तो बनाएको थियो भनेदेखि त एउटा कृषि विज्ञ तपाईँ पनि पर्नुहुन्थ्यो मन्त्री।
होइन, मलाई त्यो चाहिएन। एबिसिडी जो परे पनि विज्ञ विज्ञ विद्वान मान्छे राखेर 11 जनाको टोली बनाएर मन्त्रीमण्डल गठन गरेर त्यो 33 अर्ब रुपियाँ पैसा युवालाई रोजगार दिने उद्योगहरू खोलेर होइन काम गरिदिएको भएदेखि अनि पो देश डेभलप हुन्छ। 34 नम्बर हजुर भ्रष्टाचारमा नेपाल
नेपाल
34 नम्बर पाएको, बुझ्नुभयो? यस्तो देश ग्रे लिस्टमा परिसकेको छ, अब रेड जोनमा पर्छ।
ग्रे लिस्टमा परिसकेको छ नेपाल त। अब होइन, अब यो के भन्छ रवि लामिछाने यो छविको अनि यो के भन्छ उनीहरूको चाहिँ यो के भन्छ रवि लामिछाने छवि उसको अनि के भन्छ के राई जीवी राई यिनीहरूको चाहिँ यो सम्पत्ति शुद्धिकरणको फिर्ता भएर मुद्दा फिर्ता लियो भनेदेखि त ब्ल्याक लिस्टमा जाने सम्भावना छ त्यो देश।
अब सुन्नुहोस् है, सम्पत्ति शुद्धिकरण मुद्दा जो मान्छे हिजो 42-43 सालसम्म के पनि नभएको सादगी जीवन बिताएको मान्छे आज खरबपति छ। जो कम्युनिस्ट छ त्यही धनी छ, जो कम्युनिस्ट छ उसैको प्राइभेट कलेज छ, जो कम्युनिस्ट छ उसको अस्पताल छ, जो कम्युनिस्ट छ है उही चाहिँ राजनीति गर्छु भन्छ, अभिवादन भन्छ।
धनी छ। छ।
अभिवादन भन्ने शब्द केमा छ भने त्यो पनि थाहा छैन, होइन। समृद्धि लेख्छ वेदले, समृद्ध नेपाल भन्छ कम्युनिस्टले।
कम्युनिस्टले।
समृद्ध भनेको त बुढो हो नि, होइन, वृद्ध भने बुढो हो नि। अब तपाईँ बुझ्दै हो, यस्ता यस्ता कुरा छन्। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कुरा पनि भनौँला, यो चुनावको कुरा पनि गरौँला। अनि संविधान के संविधान नेपालको मूल कानुन भनिन्छ नि संविधानलाई। यो संविधान चाहिँ हजुर 95% मान्छेलाई ज्ञानै छैन। म ज्ञानी छु भने होइन फेरि म पनि अज्ञानी नै हो।
अज्ञानी।
म चाहिँ झारपात मान्छे हो, भिरपाखा डुल्ने, झारपात टिप्ने है, म चाहिँ त्यस्तो मान्छे हो, म भुइँ मान्छे हो है। अब यस
यो 95% भन्नुभयो तपाईँले होइन। अब संविधान बनाउन जाने, जुन संविधान बनाउन जाने संसदभित्र छिर्ने, संसद भवनभित्र छिर्ने व्यक्तिहरूलाई त यो संविधानको विषयमा थाहा रहन्छ, हेरी देखिहाल्यो नि योभन्दा पहिला पनि।
म यी म यी देखाउँछु नि, यी देखाउँछु नि, यी देखाउँछु। एउटा गजबको प्रमाण देखाउँ है म तपाईँलाई। यहाँनिर हेर्नुहोस् है, यहाँनिर यसले के चाहिँ भन्छ भने समानताको हक, समानताको हक भनेको सबै मानव बराबर, कोही ठुलो सानो छैन, सबै समानता भन्छ संविधानले।
बराबर छैन संविधानले।
तर यहाँ के लेख्छ थाहा छ? यिनै के लेख्छ भने माथि पर्नु परेन, तर सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भ अवस्थाका व्यक्ति भन्छ। गर्भ अवस्थाका व्यक्ति भनेपछि त पुरुष पनि पऱ्यो नि, पऱ्यो कि परेन?
पर्यो पर्यो।
अनि पुरुष गर्भ बोक्छ, यहाँ हेर्नुहोस्, गर्भ अवस्थाको व्यक्ति भन्यो, गर्भ अवस्थाको महिला भनेर भन्नु पर्दैन, गर्भ अवस्थाको महिलाहरू भनेर भन्नु पर्दैन, गर्भ अवस्थाको व्यक्ति भनेपछि त पुरुष पनि गर्भ बोक्छ।
त्यहाँ त सबै पर्यो, त्यहाँ लेखे जति सब। महिला पर्यो, व्यक्ति भने सबै पर्यो।
के संविधान लेखेको लेखेको भने यो हो कि न? हेर्नुहोस् छर्लङ्ग, गर्भ अवस्थाको व्यक्ति, गर्भ अवस्थाको व्यक्ति पुरुष त गर्भ बोक्दैन।
व्यक्ति बोक्दैन।
अनि यो के लेख्या यो संविधान नेपालको
संविधान नेपालको।
है? अब म त लाजै लाग्छ भने यो संविधान हेर्दा नि।
मैले खोजेको धेरै कुरा त लेख्नु पर्दैन संविधानमा, ऊ बेलायतमा संविधानै छैन, यो सबै नाटक हो है। अब यहाँ संसारको कुरा
तर अब यत्रो संविधान छ, यत्रो किताब संविधानको बुक बोकेर हिँडिराख्नु भएको छ, त्यही संविधान त नेपालीहरूले मानिराखेका छैनन्, त्यही संविधान उल्लङ्घन गरिराखेका छन्, अनि संविधानै नभए हुन्छ भन्नुहुन्छ तपाईँ?
होइन नि, होइन, यो कति अरबको संविधान थाहा छ हजुर?
यत्रो संविधान हुँदाखेरि त
यो कति अरबको संविधान थाहा छ?
त्यो त अरबौँ अरब छन् त्यसमा त।
अरबौँ अरब रुपियाँ खर्च गरेर है 2047 सालको संविधान सबभन्दा उत्कृष्ट संविधान भन्थे नि 47 सालको।
47 सालको
त्यो नभएर 10 वर्ष जनयुद्ध सुरु भयो, 17,000को बलिदानी भयो,
बलिदान भयो,
हजारौँ हजार मान्छेहरू गोलीका छर्रा लिएर चाहिँ हिँडिराखेका छन्,
हिँडिरहेको छन्,
कोहीको खुट्टा छैन, कोहीको हात छैन, हजारौँ हजार चेलीबेटीहरूको सिउँदो पुछियो
बुझ्यो।
है। अब यो देश चाहिँ कता जाँदैछ? देश कता जाँदैछ?
कता जाँदैछ, कता जाँदैछ कि कता लाँदैछन्?
अमेरिकाको लाँदैछन्, कता जाँदै कता छ, लाँदै कता छन्। हिजो अस्ति भर्खरै अमेरिकाको सेना आयो यहाँ, चुनाव धमाधम भइरहेछ, अमेरिकाको सेना किन आयो यहाँ? किन आएको?
कोही खोजिदिने केही छैन त, चुपचाप छ, गुमनाम छ सबै।
कसैले भन्दैन है। यो सरकारै सेनाले बनाइदिएको हो नि हजुर
बनाउनु त सेनाले त बनाएको त, बनाएको त हो त, सेनाले बनाएको हो त।
है, सरकारै सेनाले बनाइदिएको होइन।
अनि त्यो सरकार बनाउने बेलामा देख्नु भयो नि त नि, सेनापतिले अनि सबै ऊ संसद विघटन गरेर सबै ऊ गरेर र राष्ट्रपतिले जिम्मा दिएर हिँडेको देख्नु भयो नि त नि।
अब अनि अब अर्को कुरा बुझ्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टी जताततै घन्टी भन्छन्, नयाँलाई जिताउने कि नजिताउने त? अब नयाँ खोजेको हो कि होइन त?
के लाग्छ,
अब होइन।
के लाग्छ तपाईँलाई?
अब सुन्नुहोस् है त, पुरानोले विश्वास गुमाइसकेको, अरबौँ अरब खरब खरब लुटिसकेको, नयाँलाई विश्वास नभइसकेको
अँ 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 अँ
अवस्था छ है।
छ।
अब नयाँलाई जिताउने, नयाँलाई जिताउने, देश युक्रेन बने पनि बनोस्, जतासुकै जान्छ जाओस्, यो खरब खरब अरब अरब रुपियाँ सम्पत्ति कमाएका कम्युनिस्टका नेता गद्दारहरू छन् नि, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण हुने कि नहुने? नेपाली काङ्ग्रेसका गद्दारहरूले देश लुटेको गुन्डाहरूले यिनीहरूको सम्पत्ति राष्ट्रियकरण हुने कि नहुने? ज्ञानेन्द्रको चाहिँ हुने, यिनीहरूको चाहिँ हुने कि नहुने? मसँग राजनीति गरेका मान्छेहरू आज खरबपति खरबपति छन्। त्यो कसरी भए, कहाँबाट भए
भनिदिनुहोस् न त, कहाँबाट भयो, कसरी भयो?
है? यही देश लुटेर भए, यही देश लुटेर भए। राम्रो बोल्न पनि नजान्ने, हजुर तपाईँ भन्न पनि नजान्ने मान्छेहरू ठेकदार बनेर होइन, कमिसन खुवाएर होइन सडक बनाउँदाखेरि यो एउटा सञ्जाल छ यहाँ, काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, माओवादीको पनि छ, समिति छ यहाँ है, वडा समिति छ, जिल्ला समिति छ, अर्को जिल्ला समन्वय समिति भन्ने छ। लुट्न पनि कति जानेको क्या। देश विकास गर्नलाई तपाईँ राजनीति गरेको त देश विकास गर्ने होला नि, देश डेभलप बनाउने होला नि होइन, सुशासन दिने होला नि त, भ्रष्टाचार रहित नेपाल बनाउने होला नि त। कर्मचारी छ, आइजिपीको तलब पो 72-73 हजार हजुर, पुलिसको आइजिपीको तलब 72-73 हजार, उसको घर हेर्नुहोस् त, 72-73 हजार तलबले त्यो घर आउने हो, त्यो जग्गा आउने हो।
हो।
अब अर्को नेताको कुरा गर्नुहोस्, मन्त्रीको तलब 1 लाख पनि छैन, त्यो घर कसरी बन्यो? उसको पेसा त केही हुँदैन,
हुँदैन।
ती घर जग्गा चाहिँ कसरी बने?
नेता हुन्, देश बनाउन आएका हुन्, जनताले दिए।
एउटा नेताको कसरी बन्यो थाहा छ? विष्णु पौडेल भन्ने मान्छे बालुवाटारको जग्गा 50,000 आन्नामा किन्ने, यस्ता गद्दार पनि नेता हुन्छ। अहिले यो ठुल्ठुला कलेज सबै कम्युनिस्टका नेताले विद्यार्थी बेच्ने हो।
हुँदो रहेछ नि त नि।
यो ठुल्ठुला कलेजहरू हेर्न जानुहोस् त, सबै नेताको, त्यो पनि एमाले, अलिअलि माओवादी। उयो सरस्वती बोर्डिङ स्कुल जनार्दन शर्माको हेर्नुहोस्, हिजो बुर्जुवा शिक्षा भने होइन, आज सरस्वती बोर्डिङ किन स्कुल किन खोल्ने?
किन होला?
हिजो बुर्जुवा शिक्षा भने त्यही जनार्दन शर्मा हो नि। अनि अहिले कोट लाएर दारी पालेर माओवादीलाई नै धोका दिएर फेरि चुनावमा उठ्दैछ।
माओवादीले कसरी धोका दिने? माओवादी छँदै छैन
अनि हिजो त हो नि।
त्यो।
अब जनार्दन शर्माले प्रशस्त मात्रामा पैसा कमाइसकेको छ, ताकि ऊ प्रचण्डसँग बद्दै बद्दै सम्पत्ति भइसकेको छ।
माओवादी अब उहाँको
अनि सम्पत्ति के अब यिनीहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण हुने कि नहुने?
सम्मति
हिजो त तपाईँको जङ्गलमा बसेर भुटिया मकै खाएको तपाईँले देखायो नि, त्यो भिडियो नि छ नि।
हो
आज अरब अरब रुपियाँ सम्पत्ति कसरी भयो? कसरी भयो?
भयो त, कमायो त।
माओवादीकै उपराष्ट्रपति उयो कलङ्कीमाथि डाँडामा गएर घर हेर्नुहोस् त, त्यो कसरी भयो? त्यो कसरी भयो?
माओवादीको कमान्डर हुन् त्यति बेला, अनि उपराष्ट्रपति भएको, दुई दुईचोटि उपराष्ट्रपति भए, कमायो नि पैसा।
हिजो सर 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 रुकुम, रोल्पा, हुम्ला, जुम्ला, कालीकोट, बझाङ, बाजुरा, आसाम, दैलेख यताको मान्छे, सुर्खेत यताको मान्छेहरू कसरी यहाँ काठमाडौँमा छिरेपछि यस्तो धनी भयो? यो सबै माओवादीले गर्दा भयो। देश लुट्यो यिनीहरूले पनि। जनताप्रति उत्तरदायी कोही भएन है। यो मिटर ब्याजमा पैसा लाउने पनि माओवादी हो, मिटर ब्याजमा पैसा लाउने एमाले हो, मिटर ब्याजमा पैसा लाउने काङ्ग्रेस हो, मिटर ब्याजमा पैसा लाउने र गरिबको जग्गा खाने पनि यिनै हुन्, त्यो पनि सभासद। अब अहिले यो मिटर ब्याजको केस है, यहाँ लाखौँ जनताहरू चाहिँ बिचरा पीडित भएको छन्, सहकारीमा त्यत्तिकै पीडित भएको छन्, त्यस्तै तपाईँको यो लघुवित्तमा त्यस्तै पीडित भएको छन्, त्यस्तै चाहिँ यो तपाईँको उही जग्गा खाइदिन्छ उही केस मिलाइदिन्छु भनेर जान्छ, ल हेर्नुहोस् है। नभए यत्रो यत्रो पाखुरा भएको मान्छे आउँछ र कुट्न आउँछ डोबाटो ढुकेर।
ढोकेर
यही हो राजनीति, यही हुन्छ राजनीतिमा, यही गरिन्छ।
चलिराखेको छ त, चलिराखेको छ त।
राजनीति गर्ने मान्छेको जस्तो जनताको जीवनस्तर हो त्योभन्दा माथि जीवनस्तर भयो भने त्यो तस्कर हो, त्यो सुन तस्कर हो, त्यो गुन्डा हो, त्यो ट्यापे हो, त्यो देश लुटेरा हो। जनताको जीवनस्तरभन्दा उसको माथि जीवन उठ्नु हुँदैन। अर्को कुरा जस्तो मेरो छ नि, अरू तपाईँहरूले देखिरहनु भएको छ नि, कति वर्षदेखि अन्तर्वार्ता लिँदै हुनुहुन्छ होइन, काम केही छैन, खरबौँपति छ। अब यो चुनावमा 33 अरब त राज्यपक्षबाट खर्च हुने, अनि अब बाँकी नेताले 25 लाख खर्च गर्नु पाउने एउटा नेताले है।
एउटा नेताले
अब यस्तो छ स्थिति। अब यता राष्ट्रिय स्वतन्त्र पार्टीका आउनुहोस्, 1 रुपियाँ पैसा खर्च गरेको पनि छैन, सामाजिक सञ्जाल हेरेकै भरमा है लाखौँ लाख मान्छे बालेनको पछि लागेका छन् त्यहाँ, उसले 1 रुपियाँ खर्च गरे पनि छैन, 1 लिटर तेल हालेको पनि छैन।
त्यहाँ
अब काङ्ग्रेस, एमाले, माओवादी तेल दिन्छु विधाता, मासु भात दिन्छु विधाता भन्दा पनि जाँदैन
भनेपछि जनता परिवर्तन भए।
है। जनता रूपान्तरण हुनु पर्यो, जनताले कोट फेर्नु पर्यो।
यो तपाईँले भनिहाल्नु भयो नि, अब रासोपा बालेन रविले एक पैसा खर्च गरेका छैनन्, मान्छे त्यतै छन्, जहीँ तहीँ हाई हाई छ,
आइआई छ। अब यो अहिले त त्यो छ, अब भोलि मत चाहिँ कस्तो परिणाम आउने हो,
भिडाम भिड। ए मत परिणाम आउने पऱ्यो।
कस्तो परिणाम आउने हो। अब यहाँ सुन्नुहोस् है,
अब यो माहौल देख्दा र गाउँघरको हो हल्ला, जता गयो घन्टी, जता गयो घन्टी, भोट माग्न जाँदाखेरि पनि हेर्नुहोस् है हामी त घन्टी नै यसपालि त भनिराखेको छ। यो अवस्था हेर्दाखेरि त बहुमत दुई तिहाई बहुमतै रासोपा ल्याउला जस्तो छ नि त।
अवस्था त्यो छ। त्यो
नेताहरू के भन्, रासोपाका नेताहरू के भनिरहेका छन्?
सुन्नुहोस् है, दुईवटा
होइन हामीले त जितिसक्यौँ, अब फुलमा लाएर हिँड्न मात्रै बाँकी छ भन्दै हिँडेका छन् भोट माग्न जाने नेताहरू रासोपाका।
के जित होइन, ठिक छ, जित्नु एकदमै राम्रो, तर फुर्किनु नराम्रो। फुर्किनु चाहिँ राम्रो हुँदैन नि फेरि।
फुल किन्न फुर्किन
फुर्किन फुल जेसुकै लाओस् न, माला लाओस् कि खादा लाओस्, देशले पाउने चाहिँ के के हजुर? संविधान त यही हो नि
परिवर्तन गर्लान्, संशोधन गर्लान् नि त।
है। तपाईँ एउटा कुरा लेखिराख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको 50को हाराहारीमा सिट आउँछ समानुपातिकमा है, हो त्यत्रो भोट आउँछ।
समानुपातिमा 50 हाराहारीमा आउँछ त्यत्रो।
यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के छ थाहा छ हजुरको, एकल महिला दिदीबहिनीहरू अनि अब 65 60बाट उता काटेको है वृद्धहरूलाई मोबाइल पठाइदिने कसले?
बच्चाहरूले, नाति पनाति छोरा छोरी विदेशमा
नातिले हो नि। त्यो नाति कहाँ छ? त्यो नाति कहाँ छ? विदेश छ। अब उसले मतदान गर्न पाएन, यो निर्वाचन प्रणाली हाम्रो ठिक छैन होइन।
पाएर
निर्वाचन प्रणाली त गद्दारहरूको हो नि, यो त आफै मात्रै जितिरहने क्या जहिले पनि, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बन्ने संविधान छ यो हाम्रो है। तपाईँको अलि वृद्ध मान्छे चाहिँ एमालेलाई भोट किन थाहा छ एमालेलाई? उसले के भन्छ थाहा छ एमाले गएर? वृद्ध भत्ता दिने पार्टी हो हाम्रो भन्छ उसले।
दिएको छ त। अनि
अनि एमाले दिएको हो वृद्ध भत्ता।
एमालेको नेता मनमोहन सिंहले यो नीति लिएको हो,
म खुद सर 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 म 33 सालदेखि यो आन्दोलनमा हिँड्ने मान्छे, 2033 मेरो कुरा बुझ्नु के हो भनेर चाहिँ नेपाली काङ्ग्रेसले कम्युनिस्ट आयो भने 46 सालभन्दा अगाडिको आन्दोलनमा चुनाव भयो, चुनाव घोषणा भयो नि त 46 सालको आन्दोलनपछि 47 सालमा होइन, चुनाव घोषणा भएपछि कम्युनिस्टहरूले जित्यो भने बुढाबुढीलाई ढिकीमा कुटेर मार्छ भनेर हुइम फैलाइदियो, बुझ्नुभयो यहाँ कुरा।
त्यही भनिराखेका छन्।
अनि कुटेर मार्छ, गोली हानेर मार्छ भनेर काङ्ग्रेसले लगाइदियो।
लगाइदियो।
त्यो लगाएपछि अनि मनमोहन अधिकारी, साना प्रधान, अष्टलक्ष्मी शाक्य, मङ्गलसिद्धि मानन्धर लगायत यिनै केपी शर्मा ओली, तिनै माधव नेपाल होइन, त्यो बेला त त्यस्तो थियो नि त, मदन भण्डारी है। अनि त्यसको सानो कार्यकर्ताको हैसियतले म है, म चाहिँ मङ्गलसिद्धि मानन्धरकोमा यहाँ ओममालमा काम गर्थेँ कि हजुरको है। अनि उनको सचिवालय थियो त्यहाँ, म झोसेमा बस्थेँ, मङ्गलसिद्धि मानन्धरको घर झोसेमा, अष्टलक्ष्मी शाक्यको माइती ओमबालमा। अनि त्यही ओमबालबाटै सुरुवात भएर अनि मङ्गलसिद्धि मानन्धर सबैजना अलि माथिल्लो तहको मान्छेले अब सरकारमा गएपछि के मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्नु 9 महिने है। अनि हो त्यतिखेर 100 रुपियाँको दरले वृद्ध भत्ता दिने भनेर सुरुवात गरेको हजुर। यो देशको असल कम्युनिस्ट भनेको मनमोहन अधिकारी, असल कम्युनिस्ट भनेको तपाईँको मदन भण्डारी, त्यस्तै लगायत धेरै थिए
मदन भण्डारी अहिले उनीहरूकै सिद्धान्त पालन गरिरहेको छ नि त, त्यही सिद्धान्त चलिरहेको छ नि त अहिले।
होइन, धेरै नेता थिए। त्यसमध्येको मान्छे हजुर म एउटा त्यसमध्येको है। अब कति जानेको होला, कति बुझेको होला हिजोको कुरा। अब अहिले तपाईँको पञ्चायती व्यवस्थाको कुरा यहाँ गऱ्यो भने त्यो अहिलेको युवाले त्यो पत्याउँदै पत्याउँदैन। 46 47 सालको आन्दोलनको कुरा गऱ्यो भने त्यो कुरा यहाँ कसैले पत्याउँदै पत्याउँदैन।
पत्याउँदैन,
अब 62 63 सालको पनि कुरा पत्याउँदैन है।
पत्याउँदैन।
अब यहाँ त यहाँ जेनजी आन्दोलन आएर पनि झिन्जी भइसक्यो है, आन्दोलन आएर पनि झिन्जी भइसक्यो, जेनजी आन्दोलन क्याप्चर भइसक्यो, जेनजीको आन्दोलन।
भइसक्यो,
तपाईँको स्कुलको झोला बोकेर चाहिँ तपाईँको सुशासनको भ्रष्टाचारको नेपालमा हुनुहुँदैन, सुशासन देऊ, भ्रष्टाचार रहित हुनु पर्यो भनेर सामाजिक सञ्जाल बन्द गर खोल भनेर बानेश्वरमा जुलुस निकाल्दा ड्याम ड्याम गोली हानेर अर्काका बच्चा मार्यो।
मार्यो,
भोट हाल्नेका छोराछोरी मारेपछि ती मान्छेले भोट हाल्छन्, भोट हाल्छन्
तयार भइरहेको छ नि त हाल्न।
होइन। कति पीडा होला, कति दुःख होला होइन, मानसिक तनाव कति होला। भोलि बाबुआमा पाल्ने छोरो पुलिसले गोली हानेर मार्यो
मार्यो त्यो भनिरहेका छन्।
होइन, सुन्नु न।
के बेला सुन्नु भएन? त्यहाँनिर गएर गाउँघरमा कुरो गर्दाखेरि पैसा जल्यो, यो जल्यो, त्यो जल्यो भन्दाखेरि तपाईँले मजाक गर्ने, मेरो घर जलेको छ, मलाई कति पीडा छ, हेर्नु त के बेला कति पीडा छ, त्यत्रो घर जलेको देख्नु भएन?
ए अर्काको बच्चा जलेको चाहिँ पीडा भएन, केपी शर्मा ओलीलाई घर जलेको पीडा भयो।
जनतालाई मात्रै पीडा छ,
उसको त घर पनि थिएन, ऊ त अर्का घरमा बसेको मान्छे हजुर केपी शर्मा ओली।
कसरी अर्का घरमा
ल रामनाथ दाहालको घरमा बसेको मान्छे केपी शर्मा ओली हो।
केपी शर्मा ओली। अनि बिचरा ल हेर्नु त, तपाईँ भन्नुहुन्छ मान्छे अरबौँको घर अरबौँको मल भन्नुहुन्छ, बिचरा घरै रहन्छ त नि केपी ओलीको, अर्का घरमा बसिराख्नु भएको रहेछ त नि।
कसको हो नि त्यो?
अनि किन भ्रष्टाचार गरे, यो गरे, त्यो गरे भन्छन् त केपी शर्मा ओलीले। ल हेर्नु त, न छोराछोरी छ, न छोराछोरी पाल्नु, न केही गर्नु, न त्यत्रो घर हुनु।
तपाईँले सर सत्य कुरा चाहिँ बोल्नुपर्छ है। राधिका शाक्य भन्ने उहाँको धर्मपत्नी उहाँको राष्ट्र ब्याङ्कमा जागिर थियो, बुझ्नुभयो। उहाँको त्यो राष्ट्र ब्याङ्कमा जागिर भएका कारणले अनि उहाँले 15 लाख रुपियाँमा किनेको जग्गा है त्यो घर भएको फेरि त्यो कुरा सत्य हो।
अन्त भनिराख्नु भएको, उहाँले पनि भन्नुभएको छ।
फेरि अर्कालाई जे पाए त्यही भन्न पाइँदैन है।
32-33 वर्ष जागिर खाएर मेरो श्रीमतीले बनाएको घर भन्नुभएको छ, जलाइदिए।
हो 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 हो। अब पछि उनले के के गरे के हो त्यो मलाई थाहा छैन, तर यो कुरा चाहिँ सत्य हो, यो कुरा सत्य हो।
अनि हेर्नु त, तर भ्रष्टाचारी भन्छन्।
राधिका शाक्यले राष्ट्र ब्याङ्कमा जागिर खाएर किनेको हो है।
अनि हेर्नु त, राष्ट्रवादी नेता केपी शर्मा ओलीलाई
अब त्यो पछि के के भएको, कसरी कमाएको, के गरेको, अनि उसले कमाउनु परेन त। एउटा चुनावमा अहिले केपी शर्मा ओलीको पैसा थाहा छ तपाईँलाई कति खर्च हुन्छ? तपाईँको अरबभन्दा पनि बेसी पैसा खर्च हुन्छ अहिले यो चुनावमा, अरबभन्दा पनि बेसी
बिचराको घरै छैन, घरै जलाइदिए, घरै छैन। तपाईँले भन्नु अर्का घरमा बसेको मान्छेको कहाँबाट आउँछ पैसा त्यत्रो?
हो। हो होइन, सबैजना त्यस्तै हो। हिजो भनेको कोही पनि धनी थिएन। त्यही त म छक पर्छु, म त्यो बेलादेखि हेरिरहेको छु, मेरो साइकल छैन है।
बिचरा उ हेर्नु त, बिचरा उ हेर्नु त, शेरबहादुर देउवाको घरमा जलेको पैसा सबै एआईलेबाट बनाएको रहेछ। ल हेर्नु त, यत्रो पैसा जल्यो त्यत्रो पैसा जल्यो भन्ने मान्छेले ल हेर्नु त,
अनि शेरबहादुर देउवाको छोरो पनि अहिले बनायो हो।
केपी शर्मा ओलीले भनिराख्नु भएको छ। बिचरा हेर्नु त, प्रतिपक्ष दलको व्यक्तिले, शीर्ष प्रतिपक्ष दलको अध्यक्षले यहीँबाट पैसा जलेको भनेर स्पष्टीकरण दिएर हिँडिराख्नु भएको छ।
होइन, शेरबहादुर देउवाको सर ठिक छ, ठिक छ, उहाँ झुट बोल्ने मान्छे हो।
को
पानी जहाज पनि आयो, ग्यास पनि आयो, होइन, रेल पनि आयो, होइन।
होइन, ग्यास आएको छैन, ग्यास आएको छैन। अब यो चुनाव पछाडि, चुनाव जितेको 6 महिना पछाडि घरमा ग्यास ल्याइदिन्छु भन्नुभएको छ।
मेरो कुरा अनि यो पहिल्यै चुनावमा भने होइन, त्यहाँ तपाईँको राउत गाउँ भन्ने छ नुवाकोटमा एउटा, त्यहाँका नेताहरू अर्थमन्त्री रामशरण महत अर्थमन्त्री है, त्यहाँका ठुल्ठुला नेताहरू यो नुवाकोटका एउटा घट्टे खोलो भन्ने ठाउँमा रोड जाने रहेछ, त्यो रोड कहिल्यै नबन्ने, जुन चुनाव आए पनि यो रोड बनाउँछु भन्ने, दुई चारवटा राङ्गा काटेर खान दिने, यो रोड चाहिँ बनाउने भनेर।
तपाईँ पनि त्यहाँ नुवाकोटे बासी नै हो,
म चाहिँ दोलखा हजुर मेरो घर, मेरो काम चाहिँ गरे हो।
दोलखा नुवाकोट तपाईँको त्यहीँ छिमेकी, यहीँ त हेरिराख्नु भएको छ।
बागमती प्रदेशभित्र एक एक थाहा छ नि हजुर, एक एक थाहा छ नि।
नेपालको सबैभन्दा धेरै मन्त्री भएका जिल्ला नै लगभग नुवाकोट हो।
अब त्यस्तो जिल्लामा बाटो बन्द रहन्छ, किन नबन्द रहेछ भने तपाईँले यो कुरा चाहिँ कहाँबाट गर्नुपर्छ थाहा छ? नवराज सुवेदीको कुरा ल्याउनुपर्छ। नवराज सुवेदी रामेछापको क्या, चोर बाहुन, नागरिकता बेच्ने बाहुन नवराज सुवेदी।
नवराज सुवेदी। कसरी?
त्यो मान्छेले एउटा सर्प व्यापारलाई नागरिकता बेचेर पञ्चायती कालमा चाहिँ तपाईँको बहुदल र निर्दलको
त्यो त एउटा देशको नीति नियमले दियो नि, एउटा व्यक्तिले लगाएर हुन्छ त?
कसरी नीति नियमले दिन्छ, कसरी नीति नियम हुन्छ?
तपाईँले एउटा व्यक्तिले लगाएर हुन्छ त?
नागरिकता नीति नियम लिएर विदेशतिर नागरिकता दिन पाइन्छ हजुर?
एउटा व्यक्तिले नागरिकता दिन सक्छ? अहिले चाह्यो भने अहिले तपाईँको छोरा अथवा मेरो छोराछोरीले भनेको बेला नागरिकता पाउन सक्दैन, अनि त्यो त्यतिकै दिन पाउँछ?
उसले त पायो, उसले पायो, तर त्यो मान्छे पछि बहुदल र निर्दलको चुनाव भएको थियो कि 36 सालमा, त्योभन्दा अगाडि नै दिएको नवराज सुवेदीले। अनि त्यो अहिले रामेछाप जिल्ला के छ थाहा छ? सुगम छ। रामेछाप जस्तो भिड सुगम छ अहिले पनि, त्यहाँ दुर्गम भत्ता पाइँदैन।
सुगम।
यस्तो पो हुन्छ नेता त चोर, बुझ्नुभयो। अनि राजाले सोध्यो
नेपालको सबैभन्दा धेरै मन्त्री भएको जिल्ला, त्यो पनि काठमाडौँ राजधानीको छिमेकी जिल्ला नुवाकोट छैन।
छैन। अर्को कुरो बुझ्नु, अब के हो भने हजुर एक चुनावकै कुरा गरौँ न, समसामयिक विषयवस्तुमा।
त्यो दुर्गम भत्ता बाँड्ने बेला भएको छ भाइ।
अब 18-17 दिन पछाडि चुनाव हुँदैछ, अहिलेसम्म काहीँ चाहिएको केही पनि छैन सर। कस्तो होला देख्नुभएको छ तपाईँले?
त्यत्रो मिडियामा देख्नुहुन्न, हाई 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 बालेन शाह, कुलमान, अरे ऊ कुलमान घिसिङ, रवि लामिछाने, उहाँ हेर्नुहोस् म्याग्दीमा महावीर पुनको कत्रो हाई हाई छ।
खालि अब त्यो मिडियामा
ल हेर्नुहोस् त, महावीर पुन त मैले यहीँ राखेँ, महावीर पुन र अहिले फेरि रामकुमारी झाँक्री, के बिचरा रामकुमारी झाँक्रीले महावीर पुनलाई त्यस्तो माग्न जाने हाँ हुँ भन्नुभयो।
तपाईँको
फेरि बिचरा महावीर पुनले भन्नुभयो त्यो बिचरा बहिनी, त्यो सानो बहिनीलाई गाली नगर, उसले जानी नजानी उसले भन्यो, भन्नुपर्ने एउटा थियो, अर्को भन्यो होला, गाली नगर उनीहरूलाई भनिराख्नु भयो।
महावीर पुन र म त हामी साथी साथी हजुर, राष्ट्रिय आविष्कार केन्द्र उहाँ कीर्तिपुरमा को म गएर के अर्थ, ऊ एक्लै हिँड्ने हो होइन गर्ने।
खोइ भोट माग्न जानु भएन त अनि साथीलाई? अनि साथीको लागि सहयोग गरिदिनु परेन?
हाम्रो अब आत्मीय सहयोग छँदैछ, म त्यहाँको भोटर होइन, कुराकानी भइ नै रहन्छ होइन।
भोटर नभए पनि त्यहाँ बुझाउनु पऱ्यो नि त त्यहाँका जनताहरूलाई,
मेरो कुरा बुझ्नुहोस् न, मेरो कुरा बुझ्नुहोस् न, हामी गएर उसलाई केही हुने होइन।
किन हुँदैन?
महावीर पुनले तपाईँ मेरो कुरा बुझ्नु न, उसले मान्छे लिएर हिँड्दैन, म गएर कामै छैन त्यहाँ, ऊ एक्लै हिँड्ने हो, बुझ्नुभयो।
कति सहयोग हुन्छ चुनावको बेलामा। तपाईँ पनि एक्लै गएर सम्झाइदिने, महावीर पुन यस्तो मान्छे हो, त्यस्तो मेरो साथी हो भनिदिने।
त्यो हाम्रो फोनमा सम्पर्क भइसकेको छ। महावीर पुन जो मान्छेले किताब बेचेर वीरगन्जको कृषि औजार कारखाना चलायो त्यो रामकुमार झाँक्रीले गर्छ। चुनाव भनेको भयरहित वातावरणमा मतदान, सर्वदान, मतदान मतदान हेर्नुहोस्, म खुसीले मतदान स्थानमा गएर खुसीले मतदान गर्न पाउनुपर्छ क्या हजुर। कसैको भएर डरमा तरासमा अब बन्दुकको नालमा बसेर जनता भोट हाल्न जाने, अनि जनताले यो चुनाव त 84मा हुने, अहिले नै आयो, यही संविधान अनुसार चुनाव आयो, यो संविधान अनुसार चुनाव आएको चुनावले जनतालाई दिने के हो के यो भन्नु पऱ्यो के? जनताले के पाउँछ यो मैले भोट हालेपछि मैले के पाउँछु क्या यो भन्नु पऱ्यो नि हजुर, के पाउँछु मैले,
हजुर, अहिले त भनिराखेका छन् त, अहिले जनताहरू सचेत भएर खोजिराखेका छन्।
के भनेको छ?
हिजो तपाईँलाई यत्रो दिन यत्रोचोटि जिताएर पठाइयो, खोइ के गर्नुभयो, अब कहिले गर्ने भन्दा जनताले भनिराखेका छन्,
बास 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 हो हो, ती मान्छेसँग म खुसी हुन्छु। आम नेपाली जनतालाई अब यो घर दैलो कार्यक्रममा तिमी जित्यौ भने के गर्छौ, हिजो जिताएर पठायौ के नाप्यौ होइन, एक के गरी भन्ने।
भनिराखेका छन् अहिले त, हेर्नु भएन?
म त भन्छु यो चुनावले जनतालाई केही दिँदैन। महँगी दियो, महँगी दियो नि। अहिले ग्यास तपाईँको 8-9 हजार हाल्दा पनि पाइएको छैन ग्यास।
छैन।
एउटा विद्यार्थी बिचरा उहाँ 11-12 दिन गयल भइसक्यो र ग्यास पाएको छैन, मिडियामा छ्यापछ्याप्दै आइरहेको छ है। अब यस्तो कुरा छ यहाँ होइन। अब यो नेपालमा ठुलो भिडन्त हुँदैछ चुनावपछि, दसौँ हजार मान्छे मर्दैछन्, यो लेखेर आएको छ है तपाईँ। यहाँ ठुलो भिडन्त हुन्छ, ठुलो भिडन्त हुन्छ। हेर्नुहोस्, एउटा सिस्टमले यो चुनाव हुन्छ, तर चुनावपछि ठुलो भिडन्त हुन्छ।
हुन्छ, तर हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि।
हस् हस्, यहाँले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर। नमस्कार।